छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड शाखा कार्यालय कावासोतीद्वारा आयोजित 3 दिने आधारभूत बाख्रा पालन तालिम सम्पन्न गरिएको छ। यही साउन २ गतेबाट सुरु गरिएको तालिम ४ गते एक औपचारिक कार्यक्रमका साथ सम्पन्न गरिएको हो। छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडका अनुगमन प्रमुख राधाकृष्ण तिमिल्सिनाको प्रमुख आतिथ्यतामा साउन ४ गते तालिमको समापन गरिएको थियो। तालिमको समापन सत्रमा बोल्दै अनुगमन प्रमुख तिमिल्सिनाले सदस्यहरूलाई तालिमको सही सदुपयोग गरी व्यवसायी बन्नुपर्ने र कर्जाको दुरुपयोग नगर्न आग्रह गरे।
संस्थाले कर्जा दिँदैन र धेरै वित्तीय संस्थामा कर्जा चलाइसकेको दिदीबहिनीहरूलाई पनि यो वित्तीय संस्थाले कुनै पनि हालतमा, अब अहिले त तपाईँले नगरे पनि एक क्लिक हामीले तपाईँको डाटा इन्ट्री गर्ने बित्तिकै, तिन पुस्ते हान्ने बित्तिकै तपाईँले कतिवटा वित्तीय संस्थामा हाल कर्जा लिएर गरिरहनु भएको छ, कहाँ डिफल्ट गर्नु भएको छ, यो सबै हिजो हामीले बोलेको।
विभिन्न इकाइबाट आएका व्यवसायिक सदस्य र व्यवसाय गर्न सिपको खोजीमा रहेका सदस्य अभिभावकहरूलाई कावासोती शाखाले आधारभूत बाख्रा पालन तालिम प्रदान गरेको छ। तालिमको अन्तिम दिन तालिम लिइरहेका सदस्यहरूले सकारात्मक प्रतिक्रिया जनाएका छन्। तालिममा सहभागी सदस्य हुमा कुमारी पुनले बाख्रा पालन तालिमले एकदमै सकारात्मक प्रभाव परेको र अब आफूले पनि व्यावसायिक रूपमै बाख्रा पालन गर्ने जनाइन्।
नमस्कार, मेरो नाम हुमा कुमारी पुन। म कावासोती 2 प्रगति चोकमा बस्छु। मेरो इकाइ नम्बर 6440। म यो छिमेकी लघुवित्त संस्थामा बसेको 14 वर्ष पुगेर 15 वर्षमा लागेको छ। र यो कावासोती छिमेकी लघुवित्त संस्थामा बसिरहँदाखेरि यस कावासोती इकाइले विभिन्न किसिमको तालिमहरू दिनुभएको थियो र त्यसै गरी यो 2081 4 महिना 2 गतेको तालिममा बाख्रा तालिम दिनुभएको थियो र त्यस तालिममा पनि म सहभागी हुन पाउँदाखेरि मलाई धेरै खुसी लागेको छ। र यो 2-3 दिने तालिममा धेरै कुराहरू बाख्राको बारेमा धेरै कुराहरू सिक्न पाउँदाखेरि मलाई पनि अझै यो बाख्रा पालन पालौँ भन्ने एउटा मनबाट नै एकदम उत्सुकता आइरहेको छ। त्यसले गर्दाखेरि अब यो तालिम सिकेर धेरै कुराहरू सिकेर अब चाहिँ नि मैले बाख्रा पालन गर्नेछु। र यो कार्यक्रम, यो बाख्रा पालनको तालिम दिनुहुने हाम्रो अर्पणा जोशी मिसलाई धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
यस्तै अर्का सहभागी अनिता मगरले आफूले अलिकति बाख्रा पालेको भए पनि श्रीमानले घर आएपछि व्यावसायिक रूपमै बाख्रा पालन बढाएर व्यवसायलाई अगाडि बढाउने बताइन्।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम अनिता मगर हो। कावासोती 13 प्लोट बस्छु। म चाहिँ छिमेक लघुवित्तमा बसेको 14 वर्ष पुगेर 15मा लाग्यो। मैले छिमेकी लघुवित्त संस्थाले चाहिँ मलाई बाख्रा तालिम दिनुभएको गर्दा म धेरै खुसी छु। पहिला पनि मैले बाख्रा पालेकै हो, अहिले पनि बाख्रा अझै पनि आम्दानी बढाउने सोचमा छु। अब फेरि पनि मेरो श्रीमान अब आएर फेरि पनि बाख्रा बढाउने सोचमा छौँ। अब एकदमै राम्रो लाग्यो आजको तालिम। आजसम्म 3 दिने तालिममा एकदम खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। हस् त, अब यति नै।
प्रशिक्षक अर्पणा जोशीले दिएको तालिममा बाख्राको जात, उन्नत जातको बाख्रा पालन गर्नाले कम लगानीमा बढी आम्दानी गर्न सकिने, विभिन्न किसिमका घाँस आफैले दाना बनाउने तरिका, कुन रोग लाग्दा कसरी उपचार गर्ने, बाख्रा पालन गर्दा जान्नुपर्ने आधारभूत जानकारी तथा ध्यान दिनुपर्ने कुराहरू सिकाइएको थियो। साथै आवश्यक प्रविधि तथा प्रयोग विधि, वित्तीय साक्षरताबारे छलफल भई सचित्र जानकारी गराइएको थियो।
नमस्कार, मेरो नाम चाहिँ अर्पणा जोशी, मेरो घर चाहिँ चितवन। म चाहिँ छिमेक लघुवित्त वित्तीय संस्थामा चाहिँ कार्यरत भएको चाहिँ लगभग 2 महिना भयो र मैले चाहिँ छिमेक लघुवित्त वित्तीय संस्थामा चाहिँ कार्यरत हुन पाउँदा चाहिँ आफूले धेरै कुराहरू चाहिँ अनुभव गरेको छु र मैले चाहिँ कावासोती शाखामा आयोजित बाख्रा पालन तालिममा चाहिँ म स्वयं प्रशिक्षक भएर आउन पाउँदा चाहिँ म एकदम खुसी छु र मैले चाहिँ धेरै धेरै कुराहरू सिकाएँ भन्ने चाहिँ आशा गरेको छु। हस्त, धन्यवाद।
समापन सत्रमा बोल्दै कार्यक्रम संयोजक तथा शाखा प्रबन्धक शोभा कँडेलले सदस्यलाई आत्मनिर्भर, स्वरोजगार र उद्यमी बनाउनका साथै कर्जाको दुरुपयोग हुनबाट जोगाउनका लागि सदस्यहरूलाई तालिम प्रदान गरिएको जानकारी दिए।
मेरो नाम शोभा कँडेल, म चाहिँ छिमेक लघुवित्त वित्तीय संस्था शाखा कार्यालय कावासोतीको शाखा प्रबन्धक। यस कावासोती शाखाले विभिन्न समयमा विभिन्न किसिमको सिपमूलक तालिमहरू उपलब्ध गराउँदै आएको छ। यसरी तालिमहरू उपलब्ध गराउँदै आएको अवस्थामा चाहिँ हाम्रो सदस्यहरू पनि व्यावसायिक बन्नुभएको छ। व्यावसायिक बनेर चाहिँ आफ्नो जीविकोपार्जन गर्नुभएको छ। अब यसको तालिम दिने हाम्रो अर्पणा मिसलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको तालिम चाहिँ एकदम उत्साहजनक लिनुभयो, सहभागीहरू पनि एकदमै खुसी हुनुहुन्छ। अब व्यवसाय पनि व्यापक रूपमा गर्छौँ भनेर जानुभएको छ। अब हामी बिचबिचमा हाम्रो चाहिँ बिचबिचमा चाहिँ हामीले चाहिँ निरीक्षण गर्न पनि जरुरी छ। निरीक्षण गर्न जाँदाखेरि हामी चाहिँ व्यवसाय गरेको भेटियो भने बल्ल हामी सफल भएको महसुस हुन्छ। हस्त, धन्यवाद।
छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेडले देशैभरिका छिमेकमा आबद्ध सदस्यहरूलाई व्यावसायिक तालिम दिँदै सदस्यहरूलाई व्यवसायतर्फ जोड्दै आइरहेको छ।